नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर एकाइ 3 मा रहेको जीव र वातावरणसँग सम्बन्धित पार्ट 2, जसमा हामीहरूले जीव र वातावरण बीचको अन्तर सम्बन्धसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई मिल्ने शब्द छानी तलको खाली ठाउँ भर्नुहोस्। प्रश्न नम्बर क, जनसङ्ख्याको तीव्र वृद्धिले वातावरणमा डडर असर पार्छ। हामीले यहाँ दुईवटा अप्सन दिएको छ, कि त सकारात्मक कि त नकारात्मक, तर हामीले यहाँ एउटा भर्नुपर्नेछ सबै ठाउँमा। त्यही भएर जनसङ्ख्या तीव्र वृद्धिले वातावरणमा नकारात्मक असर पार्छ। जनसङ्ख्याको तीव्र वृद्धि भयो भने वातावरणमा नकारात्मक असर पार्छ, त्यही भएर यो सही भयो। प्रश्न नम्बर ख, वन विनाशले हावामा डडरको मात्रा बढ्न जान्छ। वन विनाशले हावामा के को मात्रा बढ्न जान्छ त? गुड, कार्बन डाइअक्साइडको मात्रा बढ्छ। अक्सिजनको मात्रा के हुने हो त? घट्ने हो। त्यही भएर वन विनाश गर्नु हुँदैन भन्ने कुरा छ है। प्रश्न नम्बर ग, सहरीकरणले खेतीयोग्य जमिनको मात्रा डडट भनेको छ, घटाउँछ वा बढाउँछ भनेको छ। सहरीकरणले खेतीयोग्य जमिनको मात्रा घटाउँछ। प्रश्न नम्बर घ, मानिसको सङ्ख्या बढ्यो भने वातावरणमा डडरको मात्रा बढ्न जान्छ, अर्थात् डडरको मात्रा बढ्छ भनेको छ। मानिसको सङ्ख्या बढ्यो भने वातावरणमा फोहोर मैलाको मात्रा बढ्छ, वन जङ्गलको मात्रा चाहिँ घट्छ है। त्यही भएर जनसङ्ख्यालाई हामीले नियन्त्रण गर्न जान्नुपर्छ है, जनसङ्ख्यालाई नियन्त्रण गर्न जान्नुपर्छ। त्यसपछि अन्य कुराहरू र वन विनाशलाई पनि हामीले के गर्नुपर्छ त? रोक्नुपर्छ। प्रश्न नम्बर ङ, वन विनाशको कारण पानीका मुहानहरू डडट सक्छन्, सुक्न सक्छन् है, पानीका मुहानहरू सुक्न सक्छन्। अब फुट्ने त कामै भएन त्यो, किनकि वन विनाश भयो भने पानीका मुहानहरू सुक्छन्। त्यही भएर वन विनाश गर्नु हुँदैन। यदि वन विनाश भयो भने मानिसको वासस्थान नै उर्जिन्छ अर्थात् उजाडिन्छ। त्यही भएर विभिन्न वन्यजन्तुको त हुने नै भयो, हामीहरूको पनि हुन्छ पछि पछि, किनकि वन विनाश भयो भने कार्बन डाइअक्साइड बढ्छ, अक्सिजन घट्ने भयो। अक्सिजन बिना मानिस बाँच्ला त? पक्कै पनि तपाईँले यो कुरा बुझ्नु भएको छ। त्यही भएर हामीले यी कुराहरू जान्न जरुरी छ। यो च्याप्टर चाहिँ हामीहरूको दैनिक जीवनमा आवश्यक च्याप्टर र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूका लागि निकै नै ज्ञानमूलक च्याप्टर रहेको छ। हामीहरू अर्थात् जीव हामी भयौँ, हामी र वातावरणबीच कस्तो सम्बन्ध हुन्छ, कस्तो अन्तर सम्बन्ध हुन्छ, त्यो कुरा यो च्याप्टरमा हामीले पढ्नेछौँ। सो यो भिडियो निकै इम्पोर्टेन्ट छ भन्ने विश्वास छ। अब हामीले प्रश्न नम्बर 1 मा खाली ठाउँ भरेर सक्यौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तलका भनाइ सही भए ठिक र गलत भए बेठिक लेख्नुहोस्। यदि भनाइहरू सही भयो भने हामीले ठिक लेख्ने र गलत भयो भने बेठिक लेख्नुपर्ने छ। र यो ठिक र बेठिक छुट्याउँदाखेरि मैले पनि यो काम गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ है। प्रश्न नम्बर क, जनसङ्ख्या वृद्धिले वातावरणमा कुनै असर गर्दैन। जनसङ्ख्या वृद्धिले वातावरणमा कुनै असर गर्दैन भनेको छ, असर गर्छ, त्यही भएर यो बेठिक भयो र यो जान्न जरुरी छ है। प्रश्न नम्बर ख, खेतीपाती गर्ने जमिन कम हुँदै गयो भने मानिसले वनजङ्गल विनाश गर्छन्, यो ठिक हो। यदि खेतीपाती गर्ने जमिन कम हुँदै गयो भने मानिसले के गर्ने हो त? वनजङ्गल नै विनाश गर्ने हो, त्यही भएर यो भनाइ ठिक हो। प्रश्न नम्बर ग, बिरुवाको सङ्ख्या बढी भएको ठाउँमा हावामा अक्सिजनको मात्रा पनि बढी हुन्छ। जहाँ बिरुवाको सङ्ख्या बढी छ त्यहाँ हावामा अक्सिजनको मात्रा पनि बढ्छ है, त्यही भएर यो भनाइ ठिक हो। अब यहाँ बुझ्न जरुरी छ, जहाँ बिरुवा बढी छन् त्यही नै अक्सिजन किन बढ्ने हो हैन, बुझ्न जरुरी छ। हामीले अघिल्लो क्लासमा पनि छलफल गरिसकेका छौँ। बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया भनिन्छ र बिरुवाले खाना बनाउने प्रक्रियामा कार्बन डाइअक्साइड ग्यास लिन्छ र अक्सिजन बाहिर फाल्छ। यदि धेरै बिरुवा भयो भने के हुने हो त? धेरै नै बिरुवाहरू भयो भने प्रकाश संश्लेषण धेरै हुने भयो, प्रत्येक बिरुवाहरूमा आफ्नो प्रकाश संश्लेषण गर्ने भए, त्यसपछि कार्बन डाइअक्साइड लिँदै अक्सिजन धेरै फाल्ने भयो, अर्थात् अक्सिजनको मात्रा धेरै हुने भयो, जसले हामीहरूका लागि अर्थात् मानिसहरूका लागि वा विभिन्न जीवजन्तुका लागि निकै आवश्यक वा र निकै महत्त्वपूर्ण भयो। यो कुरा बुझ्न जरुरी छ। मैले यो कुराको कारण पनि लेखेँ है। प्रश्न नम्बर घ, वनजङ्गल विनाश हुँदा जङ्गली जनावरको वासस्थान गुम्छ। जङ्गल विनाश हुँदा अर्थात् वनजङ्गल विनाश हुँदा जङ्गली जनावरको वासस्थान गुम्छ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ङ, वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भयो भने वातावरणको तापक्रम घट्छ। यदि वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भयो भने वातावरणको तापक्रम बढ्ने हो, घट्ने होइन।
त्यही भएर यहाँ घट्ने लेखेको कारणले गर्दा यो भनाइ बेठिक भयो र त्यही भएर हामीले वातावरणमा जसरी हुन्छ कार्बन डाइअक्साइड ग्यासको मात्रा घटाउनुपर्छ। त्यसको लागि के गर्ने? वृक्षारोपण गर्नु पर्यो हामीले। अनि त्यसपछि वन जङ्गलको विनाश गर्नु भएन है। जहाँ जहाँ खाली ठाउँ छन्, पहाडहरू जस्ता ठाउँ छन्, त्यहाँ हामीले वृक्षारोपण गर्नुपर्छ। प्रश्न नम्बर च, गाडीबाट निस्किने धुवाँ र धुलोले वातावरण दूषित बनाउँछ। यो भनाइ ठिक हो, दूषित नै बनाउँछ। यस प्रकार हामीहरूले ठिक भनाइमा ठिक र बेठिक भनाइमा बेठिक लेखेर यो वाक्यहरू पुरा गरेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, जनसङ्ख्याको अत्याधिक वृद्धिका कारण तापक्रममा वातावरणमा पर्ने पाँचवटा नकारात्मक असरहरू लेख्नुहोस्। जनसङ्ख्याको अत्याधिक वृद्धिका कारण, जनसङ्ख्या भनेको के हो पहिला त्यो तपाईँलाई थाहा छ कि नै? कुनै निश्चित ठाउँमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या नै जनसङ्ख्या हो है। जति मानिसहरूको सङ्ख्या बढ्यो त्यही नै हो जनसङ्ख्या। अर्थात् जनसङ्ख्या भनेको बसोबास गर्ने मानिसहरूको सङ्ख्या हो जनसङ्ख्या। तर मानिसहरू जति जति धेरै धेरै बढ्दै गयो नि, अर्थात् मानिसहरूको सङ्ख्या जति धेरै छ जनसङ्ख्या त्यति नै वृद्धि भयो। बुझ्नुभयो पक्कै पनि। अब जनसङ्ख्या अत्याधिक वृद्धिका कारणले वातावरणमा पर्ने पाँचवटा नकारात्मक असरहरू लेख्नुहोस् भनेको छ। पाँचवटा नकारात्मक असरहरू यस प्रकार रहेका छन्, अर्थात् निम्नानुसार रहेका छन् भनेर लेख्नुपर्छ है। जनसङ्ख्याको अत्याधिक वृद्धिका कारण वातावरणमा पर्ने पाँचवटा नकारात्मक असरहरू निम्न अनुसार छन्। नम्बर 1, वन विनाश र जैविक विविधताको ह्रास। वन विनाश हुने भयो, जैविक विविधताको ह्रास पनि हुन्छ है। नम्बर 2, वायु, जल र भूमि प्रदूषणमा वृद्धि। वायु प्रदूषण हुन्छ, जल प्रदूषण हुन्छ, भूमि प्रदूषण, यी सबैमा वृद्धि हुन्छ। नम्बर 3, प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन र अभाव है। प्राकृतिक स्रोत साधनको अत्याधिक प्रयोग हुने भयो र दोहन हुने भयो र अभाव हुने भयो है। त्यसपछि अब भयो 4 नम्बरमा सहरीकरणको विस्तारले खेतीयोग्य जमिनको कमी। त्यसपछि अर्को रहेको छ फोहोर मैलाको व्यवस्थापनमा चुनौती र रोग व्याधिको वृद्धि। विभिन्न रोगहरू उब्जिने भयो अनि फोहोर मैला व्यवस्थापन गर्न गाह्रो हुने भयो भनेको हो। र सहरीकरणले खेतीयोग्य जमिनमा कमी आउने भयो, अघि नै छलफल गरेका छौँ। प्राकृतिक स्रोत साधनको अत्याधिक हामीले प्रयोग गर्ने भयौँ, त्यसपछि के हुने हो? प्राकृतिक स्रोत साधनको अभाव हुने भयो। अरू सबैले तपाईँले बुझिरहनु भएको छ, सबै कुरा यही नै हुन् है। वायु, जल, भूमि प्रदूषण बुझ्नु भएको छ नि पक्कै पनि। वायु प्रदूषण के हो, जल प्रदूषण के हो, यो तपाईँलाई थाहा छ है। जल भनेको पानी हो, वायु भनेको के हो? अब विभिन्न हावाहरू भयो, वायुमण्डलको तापक्रममा वृद्धि हुने भयो, वायु प्रदूषण हुने भयो है, हावा प्रदूषण हुने भयो, भूमि प्रदूषण हुने भयो, यी कुरा एउटै हुन्, बुझिरहनु भएको छ। यसरी हामीले यहाँ यी नकारात्मक असरहरू लेखेका छौँ। यदि जनसङ्ख्याको वृद्धि भयो भने वातावरणमा हुने नकारात्मक असरहरू लेखेका छौँ, यो हामीले जान्न जरुरी छ है। अब हेर्दैछौँ प्रश्न नम्बर खलाई। खमा भनेको छ हामीलाई जनसङ्ख्या वृद्धिले कसरी वायु प्रदूषण हुन्छ भनेको छ। उत्तर, जनसङ्ख्या वृद्धिले गर्दा सवारी साधनको प्रयोग, उद्योग धन्दाको विस्तार, घरधुरीबाट निस्किने धुवाँ, फोहोर जलाउने जस्ता गतिविधि बढ्छन्। यी गतिविधिबाट निस्किने carbon dioxide, carbon monoxide, sulphur dioxide, nitrous oxide जस्ता हानिकारक ग्यासहरू र धुलाका कणहरूले वायुमण्डलमा लाई दूषित बनाउँछन्, जसले गर्दा वायु प्रदूषण हुन्छ। बुझिरहनु भएको छ तपाईँले। जनसङ्ख्या वृद्धिले गर्दा सवारी साधनको प्रयोग हुने भयो, धेरै नै उद्योग धन्दाको विस्तार हुने भयो, धेरै उद्योग धन्दा खोल्ने भए हैन, अनि घरधुरीबाट निस्किने धुवाहरू भए, फोहोर जलाउने जस्ता गतिविधिहरू, जस्तै फोहोर जलाउने कागजहरू जलायो भने के हुने हो त? जलायो भने त्यहाँबाट के धुवा आउँछ, कार्बन डाइअक्साइडको के हुने हो? यिनीहरूबाट, यस्ता गतिविधिबाट निस्किने carbon dioxide, carbon monoxide, sulphur dioxide, nitrous oxide यी हानिकारक ग्यासहरू हुन् भनेर बुझ्दा भयो है। यिनीहरूको बारेमा विस्तृत जान्न अहिले जरुरी छैन, यी हानिकारक ग्यासहरू हुन् भनेर बुझ्दा भयो। हरू र धुलोको कारणले वायुमण्डल दूषित हुन्छ, जसले गर्दा वायु प्रदूषण हुन्छ। बुझ्नुभयो? सजिलो तरिकाले एक्सप्लेन गरेको छु, त्यस्तो गाह्रो शब्दहरू केही छैनन् है। यी विभिन्न ग्यासहरू छन्, यिनीहरू भनेका हानिकारक ग्यासहरू हुन् भनेर बुझ्दा पुग्यो है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर गलाई। गमा भनेको छ हामीलाई कुनै क्षेत्रका मानिसहरूमा अर्थात् कुनै क्षेत्रमा जनसङ्ख्या वृद्धि हुँदा त्यहाँको वन जङ्गलमा पर्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् भनेको छ। अब कुनै क्षेत्रमा जनसङ्ख्याको वृद्धि भयो भने के हुने हो त? वन जङ्गलमा पर्ने नकारात्मक असरहरू निम्नानुसार छन्। नम्बर 1, घर निर्माण, खेती विस्तार र पूर्वाधार विकासका लागि वन फडानी गरिन्छ। यी असरहरू हुन् है। र घर निर्माण हुने भए वन जङ्गल गरी विभिन्न क्षेत्रहरू वन जङ्गल गर्दै अनि घर निर्माण गर्ने भए त्यहाँ खेती विस्तार हुने भयो त्यहाँ। त्यसपछि पूर्वाधार विकास, पूर्वाधार भनेको यातायातका साधनहरू, विभिन्न साधनहरूका लागि के हुने भयो त? वन फडानी गर्ने भए है। नम्बर 2 मा चाहिँ दाउराका लागि रुख काट्ने क्रम बढ्छ। दाउराका लागि के गर्ने? रुखबाट, रुख अर्थात् दाउराका लागि रुखबाट नै दाउरा हुने, त्यही भएर दाउराका लागि के गर्ने त? रुखहरू काट्ने भए है, विभिन्न रुखहरू काट्ने भए जसले गर्दा वन विनाश भयो। वन विनाशले नकारात्मक असर यहीँ पार्छ है। अर्को भनेको वन्यजन्तुको वासस्थान नष्ट हुन्छ र उनीहरूको सङ्ख्या घट्छ है। वन्यजन्तुको वासस्थान नष्ट हुने भयो अनि उनीहरूको सङ्ख्या पनि घट्ने भयो। अर्को भनेको भूक्षय र पहिरोको जोखिम हुन्छ, पहिरो बाढी पहिरोको जोखिम पनि हुन्छ है। र अर्को भनेको पानीका मुहानहरू सुक्छन् र जैविक विविधतामा पनि कमी आउँछ। यस प्रकार हामीहरूले वन जङ्गलमा पर्ने नकारात्मक असरहरू लेख्यौँ। यदि जनसङ्ख्याको वृद्धि भयो भने वन जङ्गलमा पर्ने नकारात्मक असरहरू यहाँ लेखेका छौँ। यी असरहरू निकै आवश्यक छन्, त्यही भएर यहाँ बुझ्न जरुरी छ है। प्रश्न नम्बर घ, घमा भनेको छ हामीलाई जनसङ्ख्या वृद्धिले कसरी पानीको अभाव सिर्जना गर्छ भनेको छ। उत्तर, जनसङ्ख्या वृद्धिले गर्दा खानेपानीको माग बढ्छ है। जति धेरै मानिसको सङ्ख्या त्यति धेरै के हुने त पानीको माग। त्यसपछि धेरै मानिसहरूलाई पानी चाहिने हुँदा भूमिगत पानीको अत्याधिक दोहन हुन्छ, पानीको धेरै नै प्रयोग हुन्छ। साथै सहरीकरण र उद्योग धन्दाको विस्तारले पानीका स्रोतहरू प्रदूषित हुन्छन् है, धुवाबाट पानीका स्रोतहरू दूषित हुन्छन्। त्यसपछि के हुन्छ जसले गर्दा स्वच्छ पानीको उपलब्धता घट्छ। वन जङ्गलको विनाशले पनि वर्षाको पानी जमिनमा सोसिने नपाउँदा पानीका मुहानहरू के हुन्छन् त सुक्छन्, जसले गर्दा पानीको अभाव सिर्जना हुन्छ अर्थात् सिर्जना गर्छ। त्यही भएर हामीले यहाँ बुझ्न जरुरी छ जनसङ्ख्या वृद्धिले गर्दा खानेपानीको माग धेरै नै बढ्ने भयो, जसले गर्दाखेरि चाहिँ पानी धेरै नै चाहिने भयो। त्यसपछि सहरीकरण, यिनीहरूले पानीमा के गर्ने भयो त पानीहरूलाई दूषित गर्ने भए, जसले गर्दा स्वच्छ पानी हामीले पाउने भएनौँ। अनि वन जङ्गलको विनाशले पनि वर्षाको के हुने भयो त वर्षाको पानी जमिनमा सोसिन नपाउँदा पानीका मुहानहरू सुक्छन्, जसले गर्दा पानीको अभाव सिर्जना गर्छ है। त्यसैले यो कुरा बुझ्न जरुरी छ। जनसङ्ख्या वृद्धि भनेको एउटा निकै ठुलो समस्या हो वातावरणको लागि, त्यही भएर यसलाई हामीले नियन्त्रण गर्न जान्नुपर्छ है। तपाईँको टिचरले यो बारेमा भन्नुहुन्छ र यसपछि हामीलाई बुझ्न जरुरी छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। ङमा भनेको छ हामीलाई जनावरको सङ्ख्या बढ्दा र बोट बिरुवाको सङ्ख्या घट्दा हावामा कस्तो परिवर्तन हुन्छ भनेको छ। यदि जनावरहरूको सङ्ख्या बढ्यो भने र बोट बिरुवाको सङ्ख्या घट्यो भने हावामा कस्तो परिवर्तन हुन्छ भनेको छ। अब यो पारिस्थितिक पद्धति इकोसिस्टम नै के हुने भयो त कन्फ्युज हुने भयो, अर्थात् इकोसिस्टम नै असन्तुलित हुने भयो है। अब यहाँ विभिन्न इकोसिस्टम हुन्छ, पारिस्थितिक पद्धति हुन्छ, ती सबैमा खलबलिने भए। उत्तर, जनावरको सङ्ख्या बढ्दा उनीहरूको श्वास प्रश्वासबाट कार्बन डाइअक्साइड ग्यास बढी उत्सर्जन हुन्छ गर्छन्। अर्कोतर्फ बोट बिरुवाको सङ्ख्या घट्दा प्रकाश संश्लेषण प्रक्रियाबाट अक्सिजन उत्पादन गर्ने क्षमता पनि कम हुन्छ र वायुमण्डलबाट कार्बन डाइअक्साइड सोस्ने प्रक्रिया घट्छ पनि घट्छ, जसले गर्दा हावामा कार्बन डाइअक्साइडको मात्रा बढ्न गई अक्सिजनको मात्रा घट्छ, जसले वायुमण्डलमा असन्तुलित पैदा गर्छ र पृथ्वीको तापक्रम वृद्धिमा समेत सहयोग पुग्छ। मैले यहाँ यसलाई बुझाउँछु। यदि जनसङ्ख्या मानिसहरूको सङ्ख्या बढ्यो अर्थात् जनावरको सङ्ख्या बढ्यो, जनावरको सङ्ख्या बढ्दा उनीहरूले है जनावरहरूको सङ्ख्या बढ्दा उनीहरूले श्वास प्रश्वासबाट कार्बन डाइअक्साइड ग्यास उत्सर्जन गर्छन्। अर्कोतर्फ अब कार्बन डाइअक्साइड के हुन् त मानिसहरूले अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने गर्छन्, अब जनावरहरूले यही गर्ने हुन्। र अर्कोतर्फ बोट बिरुवाको सङ्ख्या पनि घट्दा प्रकाश संश्लेषण प्रक्रियाबाट अक्सिजनको उत्पादन गर्ने क्षमता पनि कम हुन्छ। प्रकाश संश्लेषण भनेको के हो? खाना बनाउने प्रक्रिया। अघि नै मैले यो कुरा पनि भनिसकेको छु उसरी त। यदि बिरुवाको सङ्ख्या अर्थात् बोट बिरुवाको सङ्ख्या घट्यो भने के हुने हो त? प्रकाश संश्लेषणबाट अक्सिजन उत्सर्जन उत्पादन के हुने हो त? कम हुने हो। यदि अक्सिजन उत्पादन कम भयो भने के हुने हो त? वायुमण्डलमा कार्बन डाइअक्साइडको सङ्ख्या धेरै नै बढ्ने भयो, अर्थात् कार्बन डाइअक्साइड सोस्ने प्रक्रिया पनि घट्छ। किनकि खाना बनाउने बोट बिरुवा थोरै भयो भने बिरुवाले खाना बनाउनको लागि अक्सिजन थोरै बोट बिरुवाले थोरै के अक्सिजन लिने, कार्बन डाइअक्साइड लिने भए होइन। अनि त्यसपछि अक्सिजनको मात्रा के भयो त? घट्ने भयो, जसले गर्दा वायुमण्डलमा असन्तुलित पैदा गर्छ र पृथ्वीको तापक्रममा वृद्धि हुन्छ, वृद्धिमा समेत सहयोग पुग्छ। यसरी हामीले यो कुरालाई लेखेका छौँ। यसलाई 3-4 चोटि पढ्नु होला अनि मात्र बुझ्न सजिलो हुनेछ है, र आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर चलाई। चमा भनेको छ हामीलाई उद्योग धन्दा तथा कल कारखानाको अत्याधिक सञ्चालनको कारण कसरी फोहोर मैलाको मात्रा बढ्न जान्छ लेख्नुहोस् भनेको छ। उद्योग धन्दा तथा कल कारखानाको अव्यवस्थित सञ्चालनले भनेको छ। अव्यवस्थित सञ्चालनले गर्ने भनेको विभिन्न असरहरू वा मात्रा बढ्न जान्छ लेख्नुहोस् भनेको छ। कसरी बढ्न जान्छ भनेको छ, त्यो कुरा हामीले लेखेका छौँ। उद्योग धन्दा तथा कल कारखानाको अव्यवस्थित सञ्चालनले उत्पादनको प्रक्रियामा निस्कने फोहोरहरू है, उत्पादनको प्रक्रियामा निस्कने फोहोरहरू जस्तै रसायन, धातुका टुक्राहरू, प्लास्टिक, जैविक अवशेष आदिको उचित व्यवस्थापन नहुँदा त्यसको मात्रा बढ्न जान्छ। यी फोहोर मैलालाई नदीनाला, जमिन वा हावामा जथाभावी फाल्दा वा निष्कासन गर्दा प्रदूषित फैलिन्छ। पुनर्चक्रणको अभाव, उचित प्रशोधन संयन्त्रको कमी र संयन्त्रको कमी र वातावरणीय नियमको पालना नगर्दा औद्योगिक फोहोर मैलाको मात्रा अनियन्त्रित रूपमा बढ्छ। यहाँ हामीले के गर्यौँ भनेपछि उद्योगधन्दा तथा कल कारखानाको अव्यवस्थित सञ्चालनको कारणले गर्दा चाहिँ यहाँबाट विभिन्न उत्पादन हुने जस्तै रसायनहरू विभिन्न उत्पादन हुन्छ, ती भए, धातुका टुक्राहरू भए, प्लास्टिक, यी सबैको उचित व्यवस्थापन नहुँदा के हुने हो त? त्यसको मात्रा बढ्ने भयो, यिनीहरूको मात्रा बढ्ने भयो, जसले चाहिँ नदी नालाहरू भए, जमिन भए, हावा, यी जथाभावी चाहिँ फोहोरहरू के हुने हो त? फोहोर अर्थात् प्रदूषण फैलाउने भए। र पुनर्चक्रणको अभाव, हामीसँग पुनर्चक्रणको अभाव भयो। अनि त्यसपछि उचित प्रशोधन संयन्त्रको कमी है, विभिन्न यन्त्रहरू, विभिन्न सङ्घ संस्थाहरू हुन्छन् जसको चाहिँ कमी हुन्छ उचित प्रशोधन गर्नका लागि। र वातावरणीय नियमको पालना नगर्दा औद्योगिक फोहोर मैलाको मात्रा अनियन्त्रित रूपमा बढ्छ। त्यही भएर यसरी यहाँ उत्तर लेखेका छौँ, यहाँ बुझ्नुभयो होला पक्कै पनि। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर 6लाई। यो प्रश्न आजको लागि अन्तिम क्वेसन रहेको छ र यो हामीलाई आवश्यक क्वेसन रहेको छ है। यसमा हामीले निकै तरिकाले उत्तर लेख्न जान्नुपर्छ। कुनै गाउँ वरपरका पाखामा रुखहरू काटिएर नाङ्गा भएका छन्। यहाँ हामीलाई के भन्यो भनेपछि कुनै गाउँका वरपरका पाखाहरूमा चाहिँ रुखहरू काटिएपछि नाङ्गा भएका छन्। यसले गर्दा त्यहाँका मानिसहरूले अहिले पनि पानीका मुहानहरू सुक्ने, खडेरी पर्ने तथा पहिरो जाने जस्ता प्राकृतिक विपदहरू झेल्नु परेको छ। यदि यी भयो भने के हुने त? प्राकृतिक विपद आउने भए, विभिन्न कुरा, अनि खडेरी, त्यसपछि पानीका मुहान सुक्ने भए, यिनीहरू समस्या झेलिरहेका छन् उनीहरूले। त्यहाँको वातावरण स्वच्छ राख्न तपाईँले आफूले के के गर्नुहुन्छ भनेको छ। अब हामीले के गर्ने त? वृक्षारोपण गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ। जस्तै यहाँ लेखेँ मैले, यदि गाउँ वरपरका पाखाहरूमा रुखहरू काटिएर नाङ्गा भएका कारण प्राकृतिक विपत्तिहरू, पानीका मुहानहरू सुक्ने, खडेरी, पहिरो आइरहेको छ भने त्यहाँको वातावरण स्वच्छ राख्न र प्राकृतिक सन्तुलन कायम गर्न म निम्न अनुसारका कार्यहरू गर्न सक्छु। नम्बर 1, वृक्षारोपण कार्यक्रममा सक्रिय सहभागिता। अब यसलाई मैले व्याख्या गरेको छु। गाउँलेहरूसँग मिलेर खाली पाखाहरूमा वृक्षारोपण गर्ने अभियान चलाउने। नम्बर बी, वनको महत्त्वबारे जनचेतना फैलाउने। वन जङ्गलले पानीका स्रोतहरू जोगाउने, भूक्षय रोक्ने र मौसमको सन्तुलनमा कसरी सहयोग गर्छ भन्ने कुरा गाउँलेलाई शिक्षित दिने। एकैछिनमा अहिले एक्सप्लेन गर्छु। वैकल्पिक ऊर्जाको प्रयोगमा प्रोत्साहन गर्ने, अर्थात् दाउराको प्रयोग कम गर्नका लागि गोबर ग्यास, सुधारिएको चुलो वा सौर्य ऊर्जा जस्ता वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोग गर्न प्रोत्साहन गर्ने। त्यसपछि अर्को भनेको फोहोर मैला व्यवस्थापनमा सहयोग, जथाभावी फोहोर फाल्ने निरुत्साहित गरी फोहोर मैलालाई व्यवस्थित तरिकाले सङ्कलन, वर्गीकरण र पुनर्चक्रण गर्ने तरिकाहरू सिकाउने र यसमा सहयोग गर्ने। अर्को भनेको पानी संरक्षणका उपायहरू अपनाउने, वर्षाको पानी सङ्कलन गर्ने, पानीको सदुपयोग गर्ने र पानी खेर जान नदिने जस्ता बानीहरू अपनाउन र अरूलाई पनि सिकाउन प्रोत्साहन गर्ने। अब सबभन्दा पहिला हामीले वृक्षारोपण कार्यक्रममा सक्रिय सहभागिता लेखे मात्र यो एउटा हामीले गर्न सक्ने काम नै हो, तर यसमा व्याख्या मैले तपाईँले बुझ्नको लागि गरेँ। जस्तै गाउँलेहरूसँग मिलेर खाली पाखाहरूमा वृक्षारोपण गर्ने अभियान चलाउने, जहाँ खाली पाखाहरू छन् त्यहाँ हामीले वृक्षारोपण विभिन्न बिरुवाहरू रोप्नुपर्छ भनेर हामीले के गर्ने त उनीहरूलाई यो अभियान चलाउने। अर्को भनेको वनको महत्त्वबारे जनचेतना फैलाउने। वनको महत्त्व किन छ, वनले के के फाइदा दिन्छ, वन जङ्गलले पानीका स्रोतहरूलाई जोगाउने काम गर्छ, भूक्षय रोक्ने र मौसममा सन्तुलन गर्छ, यस्ता कामहरूमा कसरी सहयोग गर्छ भन्ने कुरा हामीले गाउँलेलाई शिक्षित गर्ने, यस्ता कुरामा गाउँलेलाई हामीले शिक्षित गर्न सक्छौँ मैले भनेर लेखेको छु मैले यहाँ। र अर्को भनेको वैकल्पिक ऊर्जाको प्रयोगमा प्रोत्साहन। दाउरा वन जङ्गल काटेर दाउरा आउने हो, त्यसैले दाउराको प्रयोग भन्दा पनि हामीले गोबर ग्यास, सुधारिएको चुलो वा सौर्य ऊर्जा जस्ता वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोग गर्नुपर्छ भनेर प्रोत्साहन गर्ने। अर्को भनेको फोहोर मैला व्यवस्थापनमा सहयोग है, हामीले जथाभावी फोहोर फाल्ने पानीको विकासलाई हटाउने, त्यसपछि फोहोरलाई व्यवस्थित तरिकाले सङ्कलन गर्ने, वर्गीकरण र पुनर्चक्रण गर्ने तरिकाहरू सिकाउने र यसमा सहयोग गर्ने। अर्को भनेको पानी संरक्षणका उपायहरू अपनाउने, पानी संरक्षणमा वर्षाको पानी सङ्कलन गर्ने, पानीको सदुपयोग गर्ने र पानी खेर जान नदिने जस्ता बानीहरू अपनाउन र अरूलाई पनि सिकाउन प्रोत्साहन गर्ने। यस प्रकार हामीहरूले कुनै गाउँमा पाखाहरू छन् अर्थात् विभिन्न विपदहरू आइरहेका छन्, रुखहरूको सङ्ख्या घटेका कारणले गर्दा है विभिन्न पीडितहरू भइरहेका छन् वा प्राकृतिक विपदहरू आइरहेका छन् भने हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुराको पाँचवटा बुँदासहित मैले स्पष्ट पारेको छु। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। र यो हाम्रो अन्तिम क्वेसन थियो। यस प्रकार आज हामीहरूले जीव र वातावरण बीचको अन्तर्सम्बन्ध पार्ट 2 अन्तर्गत रहेको यो अभ्यासलाई सोल्युसन गरेर सकेका छौँ। यो अभ्यास हाम्रो दैनिक जीवनको लागि निकै आवश्यक भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले निकै स्पष्ट तरिकाले पढ्नुहोला र केही कन्फ्युजहरू, केही डाउटहरू छन् भने ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आजको लागि यति नै भन्न चाहन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।